हेलो गाइज, आज चाहिँ म काठमाडौँको पशुपतिनाथ मन्दिरमा घुम्नको लागि आएको छु र यतापट्टि देख्न सक्नुहुन्छ यो पुरै मन्दिर एरिया हो र यो तल जुन पत्ताइराखेको छ यो चाहिँ शमशान घाट एरिया रहेको छ। मन्दिरको नजिकै छ शमशान घाट पनि र यो मन्दिरको टुप्पोमा चाहिँ सुन छ हैन। यो चाहिँ मन्दिरको तल भयो, यहाँ चाहिँ नदी छ। त्यसपछि यतापट्टि हेर्ने हो भनेपछि यो पुरै साँझ 6 बजेदेखि रातिको 9-10 बजेसम्म भजन कीर्तन गर्ने ठाउँ रहेको छ। यो पुरै एरिया भजन कीर्तन हरेक सोमबार चाहिँ एकदमै धेरै हुन्छ र सधैँ मतलब हर दिन चाहिँ यहाँ भजन कीर्तनहरू हुन्छ हैन। जुन सन्ध्याकालीनको टाइममा यहाँ चाहिँ अहिले चाहिँ स्पेसल साउन्ड भएको कारणले यहाँ धेरै रमाइलो छ। यहाँ चाहिँ चहलपहल पनि एकदमै धेरै छ, मान्छेहरू पनि धेरै आउनुहुन्छ जुन पशुपतिनाथमा दर्शन गर्नको लागि। र हामी केही क्षण यहाँ घुम्नेछौँ, त्यसपछि फेरि हामी भेट्नेछौँ। ओके।
Thank you, जय शम्भु, राधे राधे, thank you so much सम्पूर्णलाई फेरि पनि नमस्कार। Thank you मिडियाकर्मी साथीहरूलाई पनि thank you so much. हाम्रो
भगवानको धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। दशनामी कलाकार समाजलाई अब सबैजना बसौँ त आफ्नो आफ्नो ठाउँमा, ल फटाफट बसाइदिनु। र अब कथा सुरु हुने बेला पनि हुँदैछ। दानवीर दाताहरूको नाम सचिवालयबाट फटाफट ल्याइदिनु होला। यहाँहरू अहिले सदस्य नभएका अगाडि जोड्न पाउनु भएको छैन भने सचिवालयबाट अगाडि जोड्नुहोला। सचिवालयको अगाडि पछि हाम्रो बिचमा अर्को आदरणीय दानवीर दाता हुनुहुन्छ भागमती गाविछाप मन्थली नगरपालिका निवासी, उहाँ नेपाल झाँक्री सङ्घको आदरणीय गुरु पनि हुनुहुन्छ, जसले पशुपति मनोकामना पूर्तिमा आजीवन सदस्य बन्नुभए। उहाँले रु 33,333 प्रदान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ।
र साथीहरू, यो हो लाइन जुन मन्दिरमा दर्शन गर्नको लागि आउनुभएको छ, भक्तजनहरूको लाइन रहेको छ। यो चाहिँ दुई तिनवटा रोड छ मन्दिरमा जाने, यहाँदेखि पुरै लाइन हैन। मन्दिरमा जानको लागि अब बिहानैदेखि आएर चाहिँ यहाँ लाइनमा बस्नुभएको छ। यो लाइन चाहिँ धेरै टाढासम्म रहेको छ, दुई तिन ठाउँबाट लाइन लागेको छ, किनकि दुई तिनवटा रोडहरू छ हैन। पशुपतिनाथको मन्दिर भनिसकेपछि एकदम ठुलो मन्दिर हो नि त, त्यसैले यहाँ म तपाईँलाई लाइनहरू देखाउने छु। यताबाट देख्न सक्नुहुन्छ, यो स्वाट्टै लाइन हो। यो यताबाट गयो भने सिधै मन्दिरमा लाइनहरू जान्छ। एकछिनपछि हामी अगाडि बढ्दैछौँ।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा।
मन्दिरदेखि दर्शन गरेर हामी केही माथि पुगेपछि यहाँ सिँढीनेर हामीले हात छिराउने ठाउँ देख्यौँ। यहाँ हात आँखा चिम्लेर छिरायो भने भगवान्लाई जे माग्यो त्यही पुरा हुन्छ भन्ने चाहिँ धेरै पहिलादेखि चलन चल्ती आइरहेको छ। र हामी एकछिनमा यो हेर्नेछौँ, यहाँ जुन हात छिराइराखेको कसले छिराउनुहुन्छ, कसले छिराउन सक्नुहुन्न। यो बहिनीको चाहिँ सिधै तलतिर घोचिएको छ। ल ठिक छ, त्यही पनि कोसिस राम्रो थियो। ल एकछिन यो हेरौँ त। हात छिराउनुहोस् त्यहाँ, उता उताबाट लाइनमा लागेको क्या मान्छेहरू। हो किन हो?
शङ्करम। जय बोलो भक्तवत्सल भगवानको जय। साह्रै दुब्लो हो नि, के हो? भोक लागेर हो, थकाइ लागेर हो कि व्रत भएर हो कि? वैदिक सत्य सनातन धर्मको भगवान्लाई बोला यस्तो गर्ने क्या यसरी। कृष्णचन्द्र भगवानको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, भगवती महालक्ष्मीको, महाकालीको, महासरस्वतीको, लक्ष्मीनारायण भगवानको, राधाकृष्ण भगवानको, परमेश्वर भगवानको, सीतारामचन्द्र भगवानको, तीर्थमयी नेपाल जननीको, समस्त भक्त सज्जनको, कालिदास बाबाको, मानव सेवा फाउन्डेसनको, संकल्पकर्ता गुरु महाराजको, समस्त भक्त सज्जनको, ज्ञानदाता गुरु व्यासको, समस्त भक्तहरूको आजको आनन्दको। हर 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 महादेव। अकारण कारण करुणा वरुणालय भक्तमानसका सर्वसुभाग्यदे भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति परब्रह्मको कृपा कटाक्ष। आज विशेष दिन श्रावण महिनाको सोमबारको दिन भगवान पशुपतिनाथको कृपाले यो पशुपति प्राङ्गणमा भगवान देवाधिदेव महादेवको सान्निध्यमा यो देश
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
मजाक नगर्नु न, पैसा त्यहीँ राखिदिनु, जय वीरे मसान भनेर। तपाईँलाई मैले कतिवटा दिएको थिएँ? एउटा। त्यही एउटा पैसा राखिदिनु न यार मलाई।